नमस्कार सम्पूर्णमा, म बबाल कार्की, जनता खबरमा स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण विशेष खबरसँग जोडेको छु। आज विशेष खबर मेरो आदरणीय दिदी लक्ष्मी मल्लको विशेष जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको अग्रिम शुभकामना दिनको लागि म नेपाल काठमाडौँबाट तपाईँहरूकोमा जोडिएको छु। विशेष गरेर भारतमा लामो समय बस्दै गर्दा दिदीसँग हौसला, साथ, सपोर्ट र हरेक आवश्यकतासँग जोडिएर हामीले एकअर्काको विशेष गरेर ठुलो महत्त्वपूर्ण काम गर्ने एउटा वातावरणसँगै समाजको परिवर्तन, विशेष गरेर गरिब दुखीको मलमपट्टिसँग उहाँको हाम्रो यात्रा सुरु भएको थियो भने र भाइ र बहिनीको मित्रता पनि हामी त्यही सम्बन्धबाट नै सुरु भएर आएका थियौँ। आज विशेष गरेर मेरी दिदी लक्ष्मी मल्लको अग्रिम जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। म नेपाल भए पनि तपाईँलाई अति माया छ दिदी। म भारतमा हुँदा मलाई हरेक चुनौतीसँग, हरेक साथ सपोर्ट, आफ्नो आवश्यकतासँग सधैँभरि आफ्नो काखमा च्यापेर अगाडि बढाउनु भएको थियो। दिदीलाई यही जन्मदिनको विशेष शुभकामना दिन चाहन्छु र तपाईँले गरेको काम अहिलेसम्म नि सफलदायी रहेको छ। भारतमा जति पनि सामाजिक सञ्जालका कामहरू होस्, दुखी पीडितका कामहरू होस्, अन्य सङ्घ संस्थाका कामहरू होस्, विभिन्न कार्यक्रम होस्, कलाकारका कामहरू होस्, हरेक कामहरूको लागि तपाईँले विशेष अगाडि बढाइरहेका छन्, अगाडि बढिराख्नु भएको छ। यो भारतमा मात्रै सीमित नभएर दिदी नेपाल पनि फर्किनुहुनेछ र नेपालमा पनि यस्तै ऐतिहासिक काम गर्नुहुनेछ भन्ने आशाको साथमा म बबाल कार्कीको तर्फबाट नेपालबाट नै जन्मदिनको अग्रिम शुभकामना मेरो म्याडम राधिकाको तर्फबाट र तपाईँले चिन्ने र जान्ने र देशवासी र देशभन्दा बाहिर भएका हाम्रो नेपाली दाजुभाइ दिदीको तर्फबाट हजुरलाई जन्मदिनको अग्रिम शुभकामनासँगै धेरै माया छ र विशेष गरेर तपाईँको फ्यामिलीबाट जतिको साथ सपोर्ट आवश्यकता मिलिरहेको छ, मेरो आदरणीय मित्र देवबहादुर मल्लजीले जसरी हौसला दिइराख्नु भएको छ, त्यो हौसला सधैँभरि कहिले नटुटोस् र जिम्मेदारी विश्वासको साथमा अगाडि बढ्नुहोला। यही नै जन्मदिनको अग्रिम शुभकामनासँगै मेरो माया छ दिदी। हजुरलाई नेपालबाट नै दिएको शब्द छ र भारतमा कुनै दिन यस्तो समय र अवसर मिलेपछि पक्कै पनि भेट्नेछु र दिदीलाई जन्मदिनको शुभकामनासँगै प्रत्यक्ष भेटघाट गर्न अति माया र सम्मान दिने आशा गरेको छु। स्वीकार्नुहोला मेरो दिदी, जन्मदिनको धेरै धेरै शुभकामना। नमस्कार।